संसदको चौथो र पाँचौं ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको अवरोधका बीच प्रतिनिधि सभाको बैठक आज पनि सुचारू गरिएको छ। सभामुख देवराज घिमिरेले बैठक सुरु गर्न लागेपछि रासवपा र राप्रपाका सांसदले उठेर विरोध जनाएका थिए। सभामुखले आकस्मिक समयमा बोल्न दलगत सांसदलाई समय दिन्छु भन्दै कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेलाई समय दिएपछि रासवपाले आपत्ति जनाएको थियो। घिमिरे बोल्न थालेपछि रासवपाका सांसदले रोस्टम अगाडि पुगेर नाराबाजी गरेका छन्। नाराबाजीका बीच दलीय आधारमा सभामुखले सांसदहरूलाई बोल्न समय दिएकोमा रासवपा, राप्रपा र स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बोल्न अस्वीकार गरेका छन्। आफ्ना केही कुरा नभएको बताएका राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले नाराबाजीका बीच संसद चलाउनु दादागिरी भएको भन्दै आपत्ति जनाए। यस्तै अमरेशले भने नाराबाजीका बीच नबोल्ने बताए। बैठकमा नेपाली कांग्रेसले भने प्रतिनिधि सभाको बैठकमा अवरोध जारी राखेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नैतिकताको प्रश्न नसोध्न आग्रह गरेका छन्। रासवपाको विरोधकै बीच बोलेका उनले गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिजा प्रकरणमा नैतिकताको प्रश्न उठाइएको विषयमा आपत्ति जनाएका हुन्। अख्तियारले छानबिन गरिरहेको विषयमा गृहमन्त्रीको राजीनामा माग्दै होहल्ला गर्दै आएका छन्। कर्मचारीमाथि छानबिन भइरहेको विषयमा नैतिकताको आधारमा मन्त्रीको राजीनामा माग्ने साथीहरूले पाँच पाँचवटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, संगठित अपराधको मुद्दा खेपिरहेका र सर्वोच्च अदालतले थुनामा राख्न पूर्वपक्ष गर्न पठाएको व्यक्ति आफ्नो पार्टीको सभापति पदमा विराजमान गराइराख्ने कुन नैतिकताले दियो? उनले भने अहिले पनि निर्वाचन आयोगको सूचीमा रासवपाको सभापतिमा रवि लामिछानेकै जो जेलमा हुनुहुन्छ उहाँ नै सभापति पदमा हुनुहुन्छ। त्यो पार्टीले अहिले कसैलाई नैतिकताको पाठ सिकाउन मिल्छ कि मिल्दैन, मेरो यो प्रश्न छ। उनले अरूसँग नैतिकता खोज्ने साथीहरूले आफै भित्र नैतिकता प्रस्तुत गर्न आग्रह गरे। उनले भने रासवपाको संसदीय दलको नेता परिवर्तन भएको खबर समेत बाहिरिएको छैन। अहिले पनि रासवपाको संसदीय दलको नेता रवि लामिछाने नै हुनुहुन्छ, जो संसद सदस्यबाट नै निलम्बित भइसक्नु भएको छ। त्यही व्यक्ति नै अहिले पनि संसदीय दलको नेता राखेर बस्ने पार्टीले अरूलाई नैतिकताको पाठ सिकाउन मिल्छ, कति मिल्ने हो, कति जायज हो? यस्तै कांग्रेसकै नगिना यादवले पनि पाँचवटा अदालतमा मुद्दा खेपिरहेका रविलाई काण्डै काण्डले गनाउने टिप्पणी गर्दै रासवपा विरुद्ध खनिएकी थिइन्। अवरोध र नाराबाजीकै बीच बजेट छलफलका लागि अर्थमन्त्री विष्णु पौडेललाई समय दिएकामा नेकपा एसका सांसद राजेन्द्र पाण्डेले होहल्लाका बीच सुन्न नसकिएको भन्दै स्थगित गरेर सहमति जुटाउन माग गरे पनि सभामुखले छलफल अगाडि बढाएका छन्। रासवपाकी सांसद सुमना श्रेष्ठले अर्थमन्त्रीको बाटो छेक्ने प्रयास गरेकी थिइन्। रासवपा र राप्रपाले भने भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठनको माग गरेका छन्। उता भिजिट भिजा दुरुपयोग प्रकरणले संसद अवरुद्ध बनिरहेका बेला उता यसमा जोडिएका सहसचिव तीर्थराज भट्टराई बयानका लागि आज बिहानै अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुगेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय अध्यागमन कार्यालयका तत्कालीन प्रमुख अध्यागमन अधिकृत सहसचिव भट्टराई आज बिहान अख्तियार पुगेका हुन्। गृहमन्त्री रमेश लेखक र उनको सचिवालय, गृह सचिव गोकर्णमणि दवाडी, प्रशासन महाशाखा प्रमुख छवि रिजाल लगायतको विषयमा प्रश्न उठिरहेको बेला भट्टराईलाई पाँचौं पटक बयानका लागि अख्तियार बोलाएको हो। गत जेठ 7 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले नियन्त्रणमा लिएर छाडेको थियो। भट्टराईको त्यसको अघिल्लो दिन जेठ 6 गते गृह मन्त्रालयले सरुवा गरेको थियो। सुरुमा अख्तियारले नियन्त्रणमा लिएपछि सामान्य बयान दिएका थिए। त्यो बाहेक उनले जेठ 8 गते बिहान 10 बजे अख्तियारको टंगाल स्थित कार्यालयमा पुगेर बयान दिएका थिए। त्यस दिन उनलाई उनी विरुद्ध परेको उजुरीबारे जानकारी गराएको थियो। प्रारम्भिक कुरा मात्रै सोधेर करिब 15 मिनेटमा डिभाइसको फरेन्सिक ल्याब रिपोर्ट आएपछि 10 दिनपछि अर्को बयान लिएको थियो। भिजिट भिजा दुरुपयोग प्रकरणमा संसदमा रहेका प्रमुख प्रतिपक्षी दलहरूले जेठ 13 गतेबाट संसद अवरोध गरेका थिए। उनीहरूले गृहमन्त्री लेखकको राजीनामा मागिरहेका थिए। तर शुक्रबार प्रमुख प्रतिपक्षी दल माओवादीले दुई बुँदे सहमति गरी संसदको अवरोध हटाएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिजा मार्फत हुने मानव तस्करीको संगठित अपराधको अन्त्य गर्ने संसदीय छानबिन समिति गठन गर्ने विषयमा संघीय सदनमा रहेका सबै प्रतिपक्षी दलहरूलाई आग्रह गर्दै संसदमा विरोध कायम राखेको छ। यसबीच आज पनि सभामुख देवराज घिमिरेले संसदमा जारी अवरोधबारे रासवपा कार्यवाहक अध्यक्ष डीपी अर्याल र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग छुट्टा छुट्टै छलफल गरेका छन्। रासवपा कार्यवाहक अध्यक्ष अर्यालसँग बानेश्वर स्थित कार्यकक्षमा छलफल गर्दै सभामुखले संवैधानिक सीमाका कारण बजेटमाथिको छलफल सुरु गर्नै पर्ने बाध्यता रहेको अवरोधको स्वरूप बदल्न आग्रह गरेका थिए। रासवपा कार्यवाहक अध्यक्ष अर्यालले आफूहरूको अवरोध जारी रहने बताउँदै संसदलाई मर्यादित बनाउने प्रतिबद्धता जनाएका थिए। गत शुक्रबारको बैठकमा अवरोधका क्रममा संसदीय मर्यादा विपरीतका गतिविधि भएको बारे बिहान भएको बैठकमा प्रमुख सचेतकहरूले सभामुखको ध्यानाकर्षण गराएका थिए। सभामुखले अध्यक्ष लिङ्गदेनलाई पनि संवैधानिक बाध्यता बुझिदिन आग्रह गर्दै संसदको अवरोध हटाउन आग्रह गरे। अध्यक्ष लिङ्गदेनसँग टेलिफोन गर्दै सभामुखले संसदमा आफ्ना विषयलाई राखेर सदन सुरु गर्ने वातावरण बनाउन सहयोग गर्न आग्रह गरेका थिए।